बहुदलीय व्यवस्था 1990 मा आएको। कति भ्रम रहेछ यहाँ, कति भ्रम रहेछ। त्यसैले अब अहिले चाहिँ तपाईँ हेर्नुहोस्, त्यहाँ अहिले चाहिँ 48 अर्ब रुपियाँ छ। हो, राजाले कहाँ राखेको रहेछ? उहाँहरूकै सरकार मातहत रहेको नेपाल ट्रस्टले 10 पटक सूचना निकालिसक्यो, शाह राजाहरूको विश्वको कुनै पनि ब्याङ्कमा खाता छैन भनेर। उहाँहरूको पनि खोजे हुन्छ नि त, खड्गप्रसाद ओलीको, माधव नेपालको, प्रचण्डको लगायत। अब it is very much last but not the least, केही नहेरौँ ल, केही पनि नहेरौँ, उहाँ अग्रगामी, उहाँहरू अग्रगामी हो कि राज संस्था अग्रगामी हो? राज संस्थाको समयमा भएका मन्त्री, सांसद, प्रधानमन्त्रीहरूको सम्पत्ति हेरौँ, अनि यो 46 साल पछाडि अझ ल 62 63 पछाडि आएका मन्त्री सांसदहरूको सम्पत्ति हेरौँ, एउटा आयोग गठन गरौँ न, तयार हो। मरिचमान कुखुरा पालेर मरे सुली सोर्दै, अहिले एउटा सांसद भएको मान्छेको हैसियत के छ? गाउँपालिकाको अध्यक्ष मात्रै भएको हैसियत के छ? वार्ड अध्यक्षको हैसियत के छ? ब्रह्मलुट कहाँ छ? त्यसैले यति क्रिस्टल क्लिन तथ्यहरूलाई अझै बङ्ग्याउने, अझै झुक्क्याउने, अरू पढल लेखल कखरा जानेको तथ्याङ्क बुझेको तथ्य हेर्ने मान्छे कोही छैन नेपालमा। सधैँ तपाईहरू जस्तै लुटेर मात्रै खाने हुन्छ, देशभक्त नागरिक हुँदैन, सदाचारी हुँदैन, आत्मविवेक नबेचेका मान्छेहरू हुँदैनन् देशमा। त्यसैले मैले सके सबै राजनीतिक दलहरूलाई यो निश्चित छ कन्फ्रन्टेसन हुन्छ यदि तपाईहरूले ढिपी गरेर बस्नुभयो भने। त्यसैले रिकन्सिलिएसन, त्यसका धेरै विधिहरू छन् राज संस्था पुनर्स्थापना गर्ने, त्यसका वैधानिक तरिकाहरूको बारेमा पनि छोटोमा अघि भन्न खोज्दै हुनुहुन्थ्यो तर भन्नु भएन, म भन्दैन। धेरै विधिहरू छन् राज संस्था पुनर्स्थापना भएका अरू देशहरूका दृष्टान्तहरू, त्यसमध्ये नेपालको सन्दर्भमा यो नेपालको भू बनावट र यहाँको भू राजनीतिलाई दृष्टिगत गरेर भित्रकै शक्तिहरू मिल्नुपर्छ। 31 सालमा जुन बीपी कोइरालाले नीति बनाएका थिए त्यही हो कुरा चाहिँ। त्यसैले राष्ट्रिय नेसनल रिकन्सिलिएसन, पोलिटिकल रिकन्सिलिएसन मार्फत अहिले उठेका सबै विवादहरूलाई, पोलिटिकल विवादहरूलाई, खास गरी सत्तामै रहेका काङ्ग्रेस, एमाले, माओवादीले यो कुराको इनिसिएसन लिनुपर्छ। यदि त्यसो नगर्ने हो भनेदेखि नेपाल र नेपाली नागरिकहरूले फेरि एकपटक दुःख पाउनुपर्ने हुन्छ। त्यस पछाडि निस्केको निकास चाहिँ त्यो दीर्घकालीन हुन्छ। मैले मेरा धारणाहरू यति नै राखेँ र यो प्रेस मिट आयोजना गर्ने विशेष गरेर उपेन्द्र सरलाई हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।